मलाई चाहिँ साह्रै चित्त दुख्छ, मलाई चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ। किनकि काममा चाहिँ एक किसिमले चाहिँ अब काम अब त्यो दिनको लागि त ऊ त मेरो प्रेमिका हो नि त। मलाई चाहिँ एकदम फिल्ममा सुरुमा अलिकति रोमान्टिक हुन मन लाग्छ मलाई चाहिँ, होइन? मैले जुनलाई पनि दाइ नभन भनेको थिएँ क्या म सुटिङमा सेटमा, म कसैलाई पनि दाइ नभन भन्छु। आज तिमी मेरो गर्लफ्रेन्ड हो, treat me as a boyfriend.
आफूले एउटा रेस्पेक्ट गरेर दाइ भनेर नै सोचिरहेको हुन्छ, उताबाट चाहिँ अलिकति त्यो रिलेसन चाहिँ नभइदिए हुन्थ्यो जस्तो सोच्नु हुँदो रहेछ होइन। उहाँबाट जे भए पनि फर्काउने बेला thank you दाइ भइहाल्छ क्या मेसेजमा अथवा कलमा।
तर कुनै केटाहरूले दाइ भनेर छोडिँदैन।
जस्तै अब के अरे अब हाम्रै गीत छ त्यो घर कता बहिनीकोमा पनि, त्यसमा हामीले बहिनी भनेछौँ, केटीहरूले दाइ भनेछ, त्यो के पछि लागेकै छौँ हामीहरू, त्यति फरक पर्दैन रहेछ।
तर पछि लागेर चाहिँ
ए के अब यता सुनिलजीबाट जाउँ न। तपाईँले कति कति केटाहरूलाई केटाले मात्रै त्यति बेला तपाईँलाई दाइ भनेर फर्काइदिनु भयो,
मेरो त लगभग दाइ नै भनेर हुन्छ सबैजनालाई। हजुर, उहाँ पनि
उहाँले चाहिँ?
उहाँले त अस्ति सुटिङमा आउनुभयो, जो गरेको हजुर दाइ भन्नु थाल्यो। ए बहिनी ठिक छ ल,
मबाट सिनियर हुनुहुन्छ, सबैजना ठुलो ठुलो हुनुहुन्छ, अनि रेस्पेक्ट गरेर दाइ नै भन्छु सबैलाई।
बहिनी सिनियर नभन क्या,
नै मभन्दा त हजुरहरू सिनियर नै त हुनुहुन्छ नि।
सिनियर उतादेखि भन्दै आउनुभयो।
अब रुबिनाजीले कति केटाहरूलाई फर्काउनु भएको छ तपाईँले दाइ भनेर?
होइन, त्यो सिचुएसन आउँदो रहेछ। कतिपय सिचुएसन कस्तो हुन्छ भनेपछि आफूले एउटा रेस्पेक्ट गरेर दाइ भनेर नै सोचिरहेको हुन्छ, उताबाट चाहिँ अलिकति त्यो रिलेसन चाहिँ नभइदिए हुन्थ्यो जस्तो सोच्नु हुँदो रहेछ होइन। उहाँबाट जे भए पनि फर्काउने बेला thank you दाइ भइहाल्छ क्या मेसेजमा अथवा कलमा।
तर कुनै केटाहरूले मलाई त्यसलाई त प्रेमी बनाउनु पाए हुन्थ्यो भन्ने, तर बहिनी भन्ने छ जस्तो
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ छैन, मैले सोचेको चाहिँ छैन।
उल्टो सकेसम्म केटाहरूले बहिनी नै भन्ने
प्राय नै भन्न खोज्दैनन्, तर त्यतिकै के बिना सम्बन्ध नै हेलो रुबिना टाइपको कुरा हुन्छ होइन उताबाट। तर रिप्लाई गर्ने बेला चाहिँ दाईलाई दाई अनि भाइ चाहिँ प्राय त्यसरी कोही पनि बोल्दैन नि, अनि कि त धेरै जस्तो साथी नै हुन्छ, जस्तो ऊ मेरो साथी, ऊ मेरो साथी, यहाँ दाई चाहिँ दुईजना मात्रै हुनुहुन्छ, दुईजना चाहिँ साथी नै हो क्या। अनि त्यस्तो हामी त पहिल्यैदेखिको साथी, अनि त्यही भएर नि झन् कम्फर्टेबल।
धन्न साथीसम्म पुग्नु भएछ।
मलाई त दाइ बनाए पनि ठिकै छ, मलाई
तर उसलाई मैले फर्स्टमा चाहिँ भेट्ने बेला दाइ नै भनेको थिएँ, पछि यति कम्फर्टेबल भयो कि उसलाई मैले त र म नै चल्ने जस्तो साथी भयौँ कि।
दाइँबाट साथी पुगिसक्यो। अब
अरू केही हुँदैन, पुलिस सब त्यहीँनिर छ।
उहाँ त मेरो बहिनी नै हो।
हेलो
यो एकजनासँग रिलेसनमा भएपछि अरू दाइ देखिन्छ खासमा त्यो हो,
हजुर, त्यस्तो होइन, त्यस्तो होइन,
त्यस्तो हो कि होइन?
होइन होइन, त्यस्तो होइन।
त्यो कुरा अब साथीहरूले भन्नुहुन्छ बढी। लोमस के हो खास यो कुरा चाहिँ उहाँको?
ओके,
के कुरा
उहाँले अरूसँग रिलेसनमा भएर अरूलाई दाइ भन्नुभयो कि?
त्यस्तो
उहाँले हुनसक्छ, अब यो उमेर भनेको अब यही नै हो, यस्तै हो होइन। यही बेलामा त लपसप गर्ने भनेको पछि गर्न
लोमसलाई प्रब्लम छ नि दाइ भने।
लोमस त साथी नै हो नि।
अब लोमसजीलाई पनि यही प्रश्न सबैले यही गरिरहेको छ, तपाईँलाई पनि अरूले दाइ भनेर फर्काइदिएको कतिपय कुराहरू
हजुर, मलाई चाहिँ साह्रै चित्त दुख्छ, मलाई चाहिँ नभनिदिए हुन्थ्यो जस्तो लाग्छ।
मलाई
किनकि काममा चाहिँ एक किसिमले चाहिँ अब काम अब त्यो दिनको लागि त ऊ त मेरो प्रेमिका हो नि त। मलाई चाहिँ एकदम फिल्ममा सुरुमा अलिकति रोमान्टिक हुन मन लाग्छ मलाई चाहिँ, होइन? मैले जुनलाई पनि दाइ नभन भनेको थिएँ क्या म सुटिङमा सेटमा, म कसैलाई पनि दाइ नभन भन्छु। आज तिमी मेरो गर्लफ्रेन्ड हो, treat me as a boyfriend, होइन?
वाह,
त्यही भएर मलाई चाहिँ
लाइक उहाँले चाहिँ सुटहरू गर्दा चाहिँ कामहरू गर्दा चाहिँ त्यसलाई फिल गरेर गर्नुहुन्छ उहाँले चाहिँ।
मलाई दाइ भन्ने तिमीहरू साइको
पर्दाभित्र जे छ त्यो चाहिँ फिल गर्नु पऱ्यो।
हजुर, फिल गरेर गर्नुहुन्छ।
श्रीमती छ भने श्रीमती नै मान्न पऱ्यो एकजनाले,
श्रीमती नै मान्नु पऱ्यो।
मान्नै पर्यो।
होइन? अनि अर्को दिन पनि फेरि दाइ नभन भन्ने हो कि सुटिङ सकिएपछि?
होइन,
होइन, सुटिङ सकिएपछि त त्यो त अब उहाँले कुन रूपले लिनु भएको छैन।
सुटिङ सकिएपछि त उहाँ राखी राखी बस्दै आउनुहुन्थ्यो।
अब काजीजी, अब निर्देशक झन् धेरै भनौँ न मनोरहरूसँग गर्नुहुन्छ काम, होइन? तपाईँको हकमा के हुन्छ?
होइन। अब के अरे प्रायले भन्ने दाइ हुन्छ। अब मलाई त्यस्तो खासै लाग्दैन माइन्ड चाहिँ। अब मैले त रोमान्स गराउने हो पर्दा अगाडि होइन, पर्दा अगाडि जति खुलेर रोमान्स गरेँ, दाइ भन्नुहोस्, भाइ भनौँ, दिदी भनौँ, जेसुकै भनौँ, तर मैले सोचेको रोमान्स आउनु पऱ्यो त्यति। मलाई दाइ भनौँ। कहिलेकाहीँ चाहिँ कति ठाउँमा चाहिँ के भएको छ भने कहिले चाहिँ कसैले मलाई दाइ भनेर आउँदाखेरि पछि पछि चाहिँ सर भन्नु नि भएको छ होइन। त्यो मैले कहिले नै भन्दिनँ मलाई दाइ भन, सर भन, यो भन, त्यो भन, म कहिल्यै भन्दिनँ। मलाई मेरो कामसँग प्यारो छ, म त्यताउति त्यो रिलेसन यताउति म सोच्न पनि सोच्दिनँ, त्यही हो मेरो।
होइन।
ओके, अब राम्रो यो गीतको गायक भइसकेपछि हुन्छ, अब गायकहरू पनि नायक हुन्छन् होइन, आफ्नो आफ्नो बेलामा धेरै जसो भूमिका हुन्छ। तपाईँको हकमा के
अब मेरो पहिलो गीत नै अब चौरी चौरी गाईको मनपर्ने माया तिम्रो माता लगेको, यो चाहिँ एकदम सबैमा हुने हो क्या, होइन भनेर सबैले होइन मलाई त्यस्तो छैन भने पनि होइन, सबैमा अब यस्तो राम्रो कसैलाई राम्रो देखिरहेको छ, कसैसँग आफू हुन्छ नि मनभित्र लड्डु फुटिसकेको हुन्छ नि होइन, माया गर्न पाए राम्रो त जसलाई पनि मनपर्छ है।
भने
अनि राम्रो चिज अनि कसैलाई हुन्छ नि त, कसैसँग त एकदमै माया पनि बसेको हुन्छ नि। अब उसले दाइ भनेपछि त सबैको चित्त दुखिहाल्छ। कता गयो पहिलेदेखि जोस मेरो, एकैछिन त गुमेछ होस मेरो भनेर मैले पहिला पनि उदारेको छु। जुन पहिला जोस थियो त्यो दाइ भनेपछि होस गुमेको जस्तो होइन, त्यो
दाइ भन्दा हराउँछ,
मिल्छ भने दाइ,
हुन्छ। त्यो गीत त्यत्तिकै साँचो कुरा, कति कुराहरू साँचो उ भएर पनि बनेको।
एक दुईवटा शब्दहरू इन्ट्रेस्टिङ थियो कि गीतहरूमा होइन?
लोमसीलाई
मिल्छ भने यही ज्यानको बन, साथी बन, तर दाइ नभन।
तपाईँको त गीत अहिले हामी कार्यक्रम सुरुभन्दा अगाडि पनि गाउनु
ए त्यो
हाम्रो गीतको शब्द चाहिँ एउटा एकदम साथ
छैनौ साथमा केही मेसो पा छैन, तिमीले टोक्या दाम अझै गएको छैन।
यसमा चाहिँ के हुन्छ भन्दा यो लेडिजहरूको यो दिदीबहिनीहरूको होइन समस्या के हुन्छ भन्दा कि त टोक्ने कि त चिमोट्ने होइन, एउटा एउटा समस्या देखिरहेको हुन्छ नि त।
चितोर्ने कोतर्ने
त्यसैलाई गीतमा मात्रै उतारे हो।
उहाँको रियल घटना है त्यो।
टोक्ने पनि हुन्छ र, टोक्ने पनि हुन्छ र रुबिना?
फेरि
हुन्छ झगडा गर्दा गर्दा
चिमोट्ने।
कोतर्ने पनि।
यस्तो अलिकति केटी मान्छे प्राय मेरो केसमा चाहिँ अलि हात चाहिँ छिटो उठ्ने हो कि मतलब यतिकै बोल्दा बोल्दा यस्तो यस्तो गर्ने टाइपको हुन्छ नि, त्यो चाहिँ अलिक छिटो केटीमा अलिक बढी हुन्छ कि जस्तो चाहिँ लाग्छ है
टोक्ने कोतार्ने।
नै हामीले यहाँ यस्तो यस्तो कुरा भएको छैन कि, यहाँ यस्तो यस्तो कुरा भइरहेको।
रियलमै। मतलब यो गर्दा कम्फर्टेबलको कुरा गरायो कि होइन, यस्तो गर्दा अनि कसैसँग मिल्नेसँग हुन्छ नि त त्यो कुरा त, थाहा छैन अरू त।
यो चाहिँ यो म्युजिक भिडियोभित्रको कथामा गएर हामी होइन, अब गीतमा त्यस्तै भनेको छ होइन, माया प्रेमकै कुरा, दाइ बहिनीकै कुरा, दाइ नभन बहिनी नभन भन्ने कुरा थियो होइन।
हजुर हजुर।
त्यो गीत एकपटक अब सुरुमै सुन्न पाएँ, गायक भइसकेको यहाँ भइसकेपछि सबैजनालाई अझै उठाइदिनुहुन्छ, रमाइलो पनि हुन्छ।
स्योर, म पनि सिङ्गरै हो।
कुरो भनेर तँलाई त धेरै कम नगर, बिचमा तेरो मुख दिन्छु मैले।
यो गीत त कीर्ति दिदीले गाउनुभएको छ सँगै होइन। कीर्ति दिदीले आज प्युठान कार्यक्रममा छु भन्नुभएको थियो, त्यो हामी सँगै हिँड्न पाइएन, दिदीलाई पनि हामीले सम्झिरहेछौँ होइन।
मिठो सम्झना यहाँबाट केटीजीलाई,
प्रीति दिदीलाई।
मिस you दिदी।
Miss you.
Issue प्रीतिजी।
जी दिदी त हामीले मात्रै हो भन्ने।
पित्त आँसु देखाउने रोने केटीहरूले हाई भन्न नहुने, चौरी गाईको घिउले तिम्रो मेरो बोलचालै हरायो, सानो सानो न्युले तिम्रो मेरो बोलचालै हरायो, सानो सानो न्युले।
चौरी गाईको घिउले बोलचालै हरायो सानो सानो न्युले, मेरो बोलचालै हरायो सानो सानो न्युले।
ओके, अब पुरा हेर्नको लागि त युट्युबमा जानु पऱ्यो होइन, दामोदरजीको आफ्नै भिडियो छ।
हजुर।
अब धेरै लामो त मैले अलिक गर्दिनँ भनेको छु। लोमसजी, धेरै म्युजिक भिडियो गर्नुभयो, खेल्नुभयो होइन। अब सुरुमा अफर गर्दाखेरि तपाईँले के हेर्नुहुन्छ सुरुमा, पैसा अथवा टिम?
पैसा नि हेर्छु कि मी हेर्छु
सुरुमा आकर्षण हुने कति लिने हो भनेर सुरुमा अफर सोधिन्छ कि
सुरुमा त्यो दाइ मैले के भन्छु
कसले अफर गर्छ भन्ने कुरो
एक्ज्याक्टली।
त्यो हेर्नु पऱ्यो होइन।
हो
पैसाले नै म्याटर राखिहाल्छ होइन काम गर्दाखेरि। जस्तो लोमसजीको हकमा चाहिँ कसले खिच्छ, कसले डाइरेक्सन गर्छ, कस्तो कथा कसले गाउँछ भन्ने सोच्नुहुन्छ कि नै?
अहिले सोच्न थालेको छु।
अहिले
हजुर,
कतिवटा म्युजिक भिडियो पुगेर त्यो
700-800 पुग्यो होला, 700-800।
कति? अनि रुबिनाजीको
क्वान्टिटी 300 अब नै होला।
र आज मिल्छ भने भनिदिनुहोस् न, जस्तो एउटा म्युजिक भिडियो गरेको नर्मल्ली 2-4 लाखमा पनि बन्छ, 5-7 लाख पनि बन्छ भने चाहिँ अहिले फिल्मी कलाकारले कति पैसा लिँदो रहेछन् भन्ने एउटा जिज्ञासा ठुलो हुन्छ कि यो कलाकार, यो दर्शकलाई।
यो जिज्ञासा भएकै राम्रो सधैँभरि।
ल म यति नै नभने पनि यतिदेखि यतिसम्म लिने गरेछ भन्नु मिल्छ।
होइन। अब बिहान बेलुका खाना पाइएको छ, राम्रो राम्रो लाएर हिँड्न पाइएको छ होइन, पुगिरहेको छ। जस यो फिल्ड पनि भनौँ न अब एक किसिमले चाहिँ फ्युचर छैन, स्कोप छैन भन्ने जसलाई पनि पर्न सक्छ नि। मिहिनेत गरेर आउने मान्छेहरूको फ्युचर छ, स्कोप छ, तपाईँहरू आउन सक्नुहुन्छ। म त्यति भन्न चाहन्छु।
यहाँ नर्मदा दिदीलाई थाहा हुन्छ यो कुरा अलिक बढी होइन, यो गीतमा अलिक बढी भयो भने कि महँगो हुँदो रहेछ उहाँहरू कलाकारहरू।
होइन, उहाँहरूको मेहनतको हामीले दिने हो नि, महँगो सस्तो भन्ने त अब आफ्नो मेहनतहरूले दिन्छ नि,
उहाँको लागि महँगो म मात्रै हो।
कति हुन्छ त्यो त अब हामीले सल्लाह गरेर अब कतिमा गर्न सकिन्छ होइन, बजेट कति छ त्यही अनुसार गरेर गर्ने। अब यदि उहाँहरूलाई महँगो लाग्यो भने उहाँहरूलाई नराखेर अरू कोहीलाई राखिन्थ्यो होला, नयाँ कलाकार कोही ल्याइन्थ्यो होला। त्यही छ, काम गर्नु सजिलो, जोसँग सजिलो हुन्छ उनीहरूसँग काम।
ओके गाजीजी, जस्तो अहिले म्युजिक भिडियोको अलिक अलिक चल्न थालेको छ नि त, अहिले पछिल्लो समय अलिक म्युजिक भिडियोको चलायमान भएको छ होइन। अब कुराकानी आउँछ म्युजिक भिडियो भन्ने बित्तिकै अलिक चलेका मुहारहरूको नाम आइ नै हाल्छ। रह्यो कुरा केही समयदेखि पल्सा जेलभित्र रहँदाखेरि ला म्युजिक भिडियो नचले जस्तो हो कि भनेर केही महिना जस्तो लागिरहेको थियो सबैलाई होइन, तपाईँहरूलाई पनि। अहिले अलिक चलायमान भएको हो।
यस्तो हो, कस्तो भयो भने खासमा टाइमिङले अलिकति बिगारेको हो क्या। हुन त अब के अरे हामी सबैजनाले मिस गर्छौँ पल्जीलाई होइन, उहाँ नहुँदाखेरि अलिअलि त्यो चाहिँ भएको थियो होइन, मतलब अलिअलि होइन धेरै नै भएको थियो, चलायमान हुन चाहिँ अलिक गाह्रै भएको थियो। तर यो जब तिज सक्यो, तिज सकिने बित्तिकै दसैँ आयो, दसैँमा खासै ऊहरू भिडियोहरू त्यति ऊ भएन होइन। अनि त्यसपछि दसैँ लगत्तै तिहार, तिहार लगत्तै चुनाव भयो क्या। यसपालि चाहिँ के भने 15-15 20-20 दिनको ग्यापमा चाहिँ यो चाडबाड हुँदाखेरि अनि चुनाव पनि एउटा चाडबाड जस्तो सबैजना मान्छे उतै भुलिन थाल्यो क्या। अनि त्यो हिसाबले चाहिँ म्युजिक भिडियो चाहिँ त्यति नबनाए जस्तो होइन, अनि चलायमान नभए जस्तो। अनि मान्छेले गएर के अरे एक त यो उसमा टिकटकमा हेरे पनि उसमा युट्युबमा गएर नहेरिदिने खालको पनि भइरहेको थियो क्या। अहिले यो पछिल्लो समय यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भन्ने त्यो लगभग लगभग जहाँसम्म लाग्छ त्यो धेरै चिज चाहिँ गलतै आउँछ होइन। उहाँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन, अब जे छ उहाँ कानुनी लडाइँ लड्दै हुनुहुन्छ होइन। अब हामी राम्रै सोचौँ होइन, अब सकारात्मक न्युज चाँडै नै हामीले सुन्न पाउँछौँ कि भन्ने आशा गरौँ होइन। उहाँ त अहिले पनि पोजिटिभ हुनुहुन्छ, कुरा गर्दाखेरि कहिले पनि उहाँको स्वर मैले चाहिँ अहिलेसम्म पनि त्यो नेगेटिभ हुन्छ नि, त्यो मलाई अलिकति अलिक गाह्रो त्यो हुन्छ नि, त्यो डिसपोइन्ट टाइपको चाहिँ स्वर त्यो कहिले पनि मैले सुनिनँ। जस्तो फोनमा सुन्दाखेरि पनि उहाँको एनर्जी लेभल, फोनमा कुरा गर्ने लेभल त्यो जुन पहिला पहिला बोल्थ्यौँ त्यही लेभलको चाहिँ स्वर आउँछ कि मैले ठ्याक्कै कानमा फोन राख्ने बित्तिकै चाहिँ एकैपल्ट क्या हुन्छ नि, त्यो जुन पहिला बोल्नुहुन्थ्यो त्यही तरिकाले बोल्नुहुन्छ। एकदमै धेरै खुसी लाग्छ मलाई जस होइन। अब आशा गरौँ अब हामी उहाँलाई चाँडै देख्न पाउँछौँ कि भन्ने चाहिँ धेरै होप छ, सबैले आशा पनि गरौँ होइन, त्यही हो
फोनमा कुराकानी चाहिँ भइरहन्छ
भन्नाले अब कहिलेकाहीँ अब जस त्यहाँबाट मौका मिल्दा गर्नुहुन्छ पल्जी उहाँले, कुरा चाहिँ हुन्छ।
जस्तो कुरा हुन्छ नि, जस्तो त्यहाँनिर अब इन्डस्ट्रीको विषयमा कुराकानी हुन्छ कि नै अथवा जस्तो के कुरा हुन्छ
इन्डस्ट्रीको विषयमा के अरे यो कुरो चाहिँ म भन्छु, इन्डस्ट्रीको विषयमा हामीलाई भन्दा बढी उहाँलाई थाहा छ। हामीभन्दा जति हामी यहाँ अपडेट छौँ भन्ने ठान्छौँ नि, त्योभन्दा बढी हामीलाई भन्दा अगाडि नै कुरो उहाँलाई थाहा भइसकेको हुन्छ क्या खास। त्यो उहाँको चाहिँ त्यो एउटा बानी चाहिँ मलाई पहिलेदेखि नै मन पऱ्यो खासमा। उहाँलाई चाहिँ यो क्षेत्रको यति धेरै लगाव छ नि, उहाँले सानो सानो कुरो पनि सबै कुरो जानकारी राखिरहनु भएको छ क्या। जुन यहाँ हुँदा पनि उहाँको थियो र अहिले त्यहाँ हुँदा पनि जुन कुरो चाहिँ हामीले यस्तो भयो भन्दाखेरि ए मलाई पहिले थाहा थियो, मैले सुनिसकेको थिएँ भनिसक्नुहुन्छ क्या, पहिले अपडेट हुनुहुन्छ क्या उहाँ।
अहिले त्यहाँ जस्तो जेलमा बसेको मैले थाहा छ, फिल्ममा देखाए जस्तो दारी ए लामो भयो होला, कपाल लामो भयो होला, मोटा भयो होला भन्ने हुन्छ, तर जिम गरिरहनु भएको छ, भित्र स्क्रिप्ट पढिरहनु भएको छ अरे भन्ने कुरा थियो।
त्यो चाहिँ मैले पनि सुने हो, मैले यो सोधेको छैन खास भन्ने भने, जिम चाहिँ गरिरहनु भएको सुने हो। पछिल्लो समय म भेट्न पनि गएको छैन, मैले भेट्न आउँछु चाहिँ भनेको थिएँ होइन। अब यो सुटिङ यताउतिले गर्दा चाहिँ म जानु पाएको छैन। के अरे हाम्रो टिमको अर्जुन तिवारी दाइ चाहिँ अस्ति जानुभएको थियो, मैले उहाँलाई पनि सोधेँ के कसो छ, ठिक छ भन्नुहुन्थ्यो। अब मैले सुनेकै कुरा हो, स्क्रिप्ट पढिरहनु भएको छ भने पनि मैले सुनेकै कुरो हो, सायद राम्रै होला, राम्रै सोच्नु भयो होला उहाँले पनि होइन। अब उहाँको के अरे फ्यानहरूले पनि यो शनिबार ब्लड डोनेसन पनि गर्नुभएको छ होइन, गर्न लाग्नु भएको छ, तपाईँहरू पनि आइदिनु होला।
ओके पक्कै पनि, ओके ठिक छ।
अर्को कुरो पनि राखिदिइहालेँ मैले।
ल म चाहिँ अलमोस्ट यहाँनिर हुनुभएका सबै कलाकार सबै पल्सरको काम गर्नुभएको छ पल्सरसँग होइन। सुन्नुजी भाइ तपाईँ पनि गर्नु, ओके दुईजना बाहेक तपाईँले पनि गर्नुभएको छैन, हेर्दा मात्रै हो लास्टमा।
भन्ने मेरो
अब तपाईँले भन्नु नि त,
पल्लाइसँग काम।
काम त मैले गरेको छु, काम त मैले हजुर नजिक त
गर्नुभएको छैन? नजिक चाहिँ हुनुहुन्छ तपाईँ, नजिक चाहिँ हुनुहुन्छ पल्सर। कुराकानी केही अपडेट?
अब त्यही दाइले जे भन्नुभयो त्यही नै हो। एकदमै फोन गरिसकेपछि चाहे दाइलाई फोन गर्नुहुन्छ चाहे अरू दाइ कसलाई फोन गर्नुहुन्छ, सहीमा कुरा गर्नुहुन्छ एकछिन पछि फेरि मेरो बारेमा कुरा गर्नु रहेछ दाइसँग पनि।
सबभन्दा धेरै माया गर्ने मान्छे विजय भाइ कस्तो छ भने सोधिहाल्नुहुन्छ है विजय भाइको बारेमा।
अनि पहिले सोध्नुहुँदो रहेछ विजय के छ हालखबर, कसो त्यहाँ उ गर है, हेर है, राम्रोसँग उ गर है, सम्झाऊ है, उ गर है, मतलब त्यो भन्नुहुँदो रहेछ क्या।
त्यो
अनि म कस्तो खुसी लाग्छ आफूलाई पनि त्यो सुन्दाखेरि। अनि म बिचमा तिहार पछाडि भेट्न पनि गएको थिएँ, तर त्यहाँ टाइम अप एउटा टाइम हुँदो रहेछ, कति बजी कतिसम्म भेट्ने। म भित्र गएँ, एकछिन रिक्वेस्ट पनि गरेँ, यस्तो यस्तो टाढादेखि आएको भेट्नु दिन भने कि अर्को दिन फेरि मलाई यता आउनु नै थियो। अनि त्यही भएर त्यतिखेर भेट्न पाइएन। अब गरौँ, अब छिट्टै भेट्न पाइयोस्।
अब जस्तो इन्डस्ट्रीले कतिको मिस गरिरहेको छ, जस्तो उहाँ तपाईँहरूको नजिक भएको कारणले मिस हुन्छ नि। लोमसजी, तपाईँ आफ्नो व्यक्तिगत हिसाबले एउटा कलाकार भएको हिसाबले धेरै नजिक नभए पनि आइदिए हुन्थ्यो, केही गर्नु पाए हुन्थ्यो, त्यस्तो कतिको सोच्नुहुन्छ?
हजुर, म त दाइको एकदम ठुलो फ्यान नै हो। पहिला राजेश दाइको, अहिले पल्सा दाइको। दाइसँग सँगै सहकार्य गरेर नै मन थियो, सायद अब गर्न नै पाइन्थ्यो होला। अब अहिले समय परिस्थितिले त्यस्तो भयो। दाइ चाहिँ फेरि चाँडै आएर चाहिँ इन्डस्ट्रीमा फेरि सँगै दाइसँग चाहिँ हिँड्न पायो हुन्थ्यो भने मेरो पनि सोच छ। यो अवसर चाहिँ यो मेरो सपना चाहिँ दाइले पुरा गरिदिनुहुन्छ भने म पूर्ण आशावादी पनि छु। अनि
रुबिनाजी कति मिस गर्नुहुन्छ?
एकदम मिस गरिन्छ। अनि मेन कुरा चाहिँ काम गर्न नै पाएको छैन दाइसँग, अनि दाइलाई अब पर्दामा नै देखिरहेको, अनि त्यही भएर चाहिँ छिटै अब काम गर्न पाइन्छ होला भनेर एउटा दुइटामा कुरा पनि भइरहेको थियो। मतलब दाइसँग कुरा नभए पनि टिमसँग चाहिँ ल उहाँ हुनुहुन्छ आर्टिस्ट भन्दाखेरि एकदम खुसी लागेको थियो। अब केही कुरा मिलेन होला, केही भयो होला, त्यो काम गर्न पाइएन होइन। तर पनि अब दाइसँग काम गर्न पाइन्छ होला, अब काम हेरेर एनर्जी लिइन्थ्यो भने लाइभमै भेटेर दाइसँग केही कुरा सिकिन्थ्यो होला जस्तो लाग्दा लाग्दै काम गर्न पाइएन। आशा छ दाइ छिटै आउनुहुन्छ, छिटै दाइसँग एकचोटि भए पनि काम चाहिँ गर्न पाइन्छ होला जस्तो आशा गरेको छु।
दाइसँग दाइसँग दाइ त भइहाल्यो होइन।
हजुर, दाइसँग
ओके, जुनजीले भेट्न पाउनु भएको छ कहिले?
पल दाइसँग
नाइ, मैले भेट्न त पाएको छुइनँ। सहकार्य त अब टाढैको कुरा भयो, तर उहाँलाई चाहिँ एकचोटि मनैदेखि चाहिँ रेस्पेक्ट गर्छु म उहाँलाई, अनि भेट्नु चाहिँ धेरै रहर छ।
सबै दर्शकलाई पनि छ होइन सिनेमा भन्दा दामोदरजीलाई पनि पक्कै पनि आफ्नो गीतमा नचाउनु रहर छ होला।
एकदम धेरै, एकदम।
पक्कै पनि एकदमै सबैभन्दा मनपर्ने हिरोमा चाहिँ पल्सार पर्नुहुन्थ्यो कि मेरो पनि एकदमै हाम्रो पनि कुरा भइरहेको थियो होइन, इच्छा पनि थियो। तर अब हामी फेरि पल्सा भनेको के हो भन्दा हामी जस्तै दुःख गरेर आएको कि त्यो जुन अरू अरू हिरोहरू जुन पहिले आफू पनि आर्थिक हिसाबदेखि लिएर सबै कुरा सक्षम भएर आउनुहुन्छ नि, उहाँ चाहिँ हामी जस्तै गाउँदेखि दुःख गरेर यहीँ आएर स्ट्रगल गरेर त्यत्रो पुगेर अनि त्यहाँ पुगेपछि सकेपछि पनि आफूले कमाएको केही पर्सेन्ट अनि समाजसेवामा लाएर यति राम्रो काम गरिरहनु भएको थियो होइन। अब उहाँ बिचमा अब के भयो यो विषय त अब अदालतले नै गर्ने फैसला गर्नु, तर हामीले मिस गरिरहेको
चाँडै फैसला आओस्, सबैले फेरि पनि म्युजिक भिडियो हेर्न पाइयोस् है। यो एउटा इन्डस्ट्रीसँग जोडिएको कुरा यो र तपाईँहरूलाई यो गीतको सफलताको शुभकामना धेरै धेरै, किनकि मैले पनि भने यो दुई हो होइन, अब डबल भ्युज डबल लोकप्रियता टिकटकभरि छाओस्, शुभकामना दिन चाहन्छु।
छौँ।
र अन्तिममा केही छ अब एकजनाले जस्तो यो विषयमा अर्को दर्शकलाई अझ केही फस्टाउनु पर्ने काजीजी केही छ
केही त छैन, त्यही पनि के अरे हाम्रो छुर्पी चौरी गाईको गीत चाहिँ हामीले लकडाउन हुँदाखेरि चाहिँ एकदमै गाह्रो अवस्थामा हामी उता सेटमा सिकालचौरमा पुगेर चाहिँ दुःखले काम गरेका थियौँ। त्यो दुःख चाहिँ सायद मन पराइदिनु भएको थियो दर्शकहरूले। यो टुलाई पनि केही फरक गर्ने कोसिस होइन, अनि यसलाई पनि दुःख गरेका छौँ हामीले। हाम्रो दामोदर सरले पनि अलिकति राम्रो बनाउने कोसिस गर्नुभएको छ, के अरे अडियोलाई पनि, मैले पनि भिडियोलाई चाहिँ त्यही अनुसार कोसिस गरेँ। अब जुन वानमा कलाकारहरू हुनुहुन्थ्यो, लोमस बाहेक दोहोऱ्याइ पनि छैन होइन, दोहोऱ्याउनै मन नभएको चाहिँ होइन, तर केही कुरोहरू जस्तो हुन्छ के अरे आर्थिक कुरोहरू हुन्छ होइन। अब हुन त कति कुरो नराखिकन पनि अब ऊ भइहाल्यो, ठिकै छ। अब तिनमा पनि आउन सक्नुहुन्छ उहाँहरू तिनमा होइन, अब त्यो पनि सोचिरहेको छौँ। माया गरिदिनुहोस् यो गीतलाई। अब दामोदर भण्डारी युट्युब च्यानलमा रिलिज भइसकेको छ हाम्रो चाहिँ यो चौरी गाईको घिउले भन्ने गीत। आशा छ पहिलाको भन्दा अझै धेरै मन पराइदिनु हुनेछ, माया दिनुहुनेछ। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब सबैजनाले तपाईँले पनि कुरा गर्नुभयो पलजीको बारेमा, मनैदेखि एउटा सम्झना मिडियाकर्मी सबैले यहाँ हुनुहुन्छ होइन। र एउटा यहाँको चाहिँ मलाई के याद आउँछ भने मैले उहाँलाई फर्स्ट गीतमा नै यहीँ ल्याएर कम्पोज गराएको थिएँ कि मैले चाहिँ उहाँ यही ठाउँमा, अनि त्यसपछि उहाँसँग लगभग दुई तिनवटा गीतमा चाहिँ मैले यहीँ कम्पोज गराएर अनि एउटा चाहिँ म सुटिङमा हुँदाखेरि उहाँलाई चाहिँ एकजना कुन चाहिँ भाइलाई यहाँ बोलाएर यहाँ ड्रेस के अरे ट्रायल गर्न लगाएर उहाँले चाहिँ यहाँ आएर गरिदिनु भएको थियो कि।
यही ठाउँमा?
त्यतिको चाहिँ एउटा हुन्छ नि, म गरिदिन्छु काहीँ तपाईँ बिजी हुनुहुन्छ भने केही छैन, म आएर तपाईँको ड्रेस म गरिदिन्छु, ट्रायल गरिदिन्छु, ठिक छ भने ठिक छ, नत्र भने म तपाईँलाई फोन गर्छु भनेर कति मजाले आएर गरिदिनु भएको थियो। त्यो यहाँ सम्झना छ, जे होस् खुसी लाग्छ मलाई।
हस्, समय दिनुभयो, thank you so much र सफलताको शुभकामना।
thank you सबैजनालाई, thank you.
Thank you.